पवित्र आत्मा, हामी तपाईँको वेदीमा आएका छौँ। प्रभु, हामी पापी छौँ। प्रभु, हामी तपाईँको अगाडि आउन अयोग्य छौँ। हाम्रा विचारहरू पापी छन्, हाम्रा सोचाइहरू पापी छन्, हाम्रा हृदयहरू त पापी छन्। प्रभु, तपाईँ परमेश्वरले भन्नुभएको छ, तिमीहरूका पापहरू सिन्दुरे रङका गाढा राता भए भने पनि म तिमीहरूलाई हिउँ जस्तै सेतो बनाउनेछु। प्रभु, आज बिहानी तपाईँले हाम्रा पापहरूको लेखा राख्नुहुन्न परमेश्वर। हाम्रा अधर्महरू तपाईँले सदाका लागि क्षमा गर्नुहुँदछ, किनभने तपाईँको नाउँमा उद्धार छ, तपाईँको नाउँमा मुक्ति छ, तपाईँको नाउँमा धार्मिकता छ, तपाईँको नाउँमा प्रेम छ। मेरा परमेश्वर, तपाईँले सम्हाल्नुहुन्छ आफ्ना मानिसहरूलाई, वास्ता गर्नुहुन्छ आफ्ना मानिसहरूलाई, दया गर्नुहुन्छ आफ्ना मानिसहरूलाई, प्रेम गर्नुहुन्छ आफ्ना मानिसहरूलाई, निगाह गर्नुहुन्छ आफ्ना मानिसहरूलाई। आजको दिन तपाईँ परमेश्वरले आफ्ना मानिसहरूबाट तपाईँ उचालिनुहोस्। हरेक पूर्वबाट आउने, पश्चिमबाट आउने, उत्तरबाट आउने, दक्षिणबाट आउने, तपाईँका छोराछोरीहरू यो सहरका कुना कुनाबाट आउने हरेकलाई तपाईँले बिहानी छुनुहोस् पिता परमेश्वर। कोही बिरामी हुनुहुन्छ, कोही अशक्त हुनुहुन्छ, कोही दुर्बल हुनुहुन्छ, कोही आत्मामा दुखित हुनुहुन्छ, कोही दिमागमा चिन्तित हुनुहुन्छ भने येशूको नाउँमा आज बिहानी तपाईँले भेट गर्नुहोस् भनी प्रार्थना गर्छु पिता। आज बिहानी तपाईँले भेट्नुहोस् तपाईँका मानिसहरूसँग, तपाईँको आत्माले तपाईँले भेट्नुहोस् भनी म प्रार्थना गर्छु मेरा परमेश्वर। तपाईँको धार्मिकताले भेट्नुहोस् येशू, हालेलुया। औ तपाईँले भेट्नु भएन भने प्रभु, हामी हाम्रो बुद्धिले, ज्ञानले, समझले, हाम्रो इच्छाले, हाम्रो धार्मिकताले हामी केही पनि गर्न सक्दैनौँ परमेश्वर पिता। सबै कुरा तपाईँबाट, तपाईँद्वारा र तपाईँले गर्नुहुन्छ मेरा परमेश्वर। तपाईँले मात्रै गर्न सक्नुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद, तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा, तपाईँलाई स्तुति, तपाईँको नाउँलाई आदर गर्दछु पिता परमेश्वर। धन्यवाद तपाईँ परमेश्वरका पुत्रलाई, धन्यवाद तपाईँको जीवित उपस्थितिको लागि, धन्यवाद तपाईँको धार्मिकताको लागि। सुरुदेखि अन्तसम्म प्रभु तपाईँ हामीसँग बोल्नुहोस्। आजको भेटी, आजको प्रशंसा, आजको आराधना, आजको वचनबाट प्रभु तपाईँ हामीसँग बोल्नुहोस्। वचनका शब्दहरूले तपाईँले हामीलाई भिजाउनुहोस् पिता परमेश्वर। धन्यवाद तपाईँको छुवाई आशिष अनुग्रहका लागि, धन्यवाद तपाईँको प्रेम र दयाको लागि, धन्यवाद तपाईँको कृपा, सत्यता र अनुग्रहका लागि। हामी तपाईँलाई धन्यवाद नदिरहन सक्दैनौँ। सुरुदेखि अन्तसम्म तपाईँ हामीसँग बोल्नुहोस् भन्दै आज बिहानीको समय हाम्रो जीवन, हाम्रा विचार, हाम्रा स्वभाव सबै तपाईँको हातमा समर्पण गर्दै आशिष माग्छौँ यीशु तपाईँको पवित्र नाउँमा, आमेन। हालेलुया मण्डली, हालेलुया मण्डली, हालेलुया मण्डली। उत्साहित हुनुहुन्छ आज बिहानी? सो ताली बजाएर परमेश्वरलाई धन्यवाद चढाउँ आज बिहानी। हालेलुया। एउटा कोरस गाउँ, हालेलुया स्तुति महिमा। एउटा कोरस गाउँ, त्यसपछि बल्ल बसौँला। Hallelujah. Oh yes, hallelujah. Thank you Jesus. एक नम्बरको कोरस।
हालेलुया स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छौँ। ताली बजाउँदै हालेलुया स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छौँ। हालेलुया, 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 ओ हालेलुया, हालेलुया, हालेलुया। क्रुसको बलिदानमा रगत बहाउनुभयो, ओ क्रुसको बलिदानमा स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छौँ। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छौँ। हालेलुया, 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 ओ हालेलुया, हालेलुया, हालेलुया। उहाँको पुनरुत्थानमा आनन्द विजय ल्याउनुभयो। उहाँको पुनरुत्थानमा आनन्द विजय ल्याउनुभयो। आज तिमी हामीलाई नयाँ जीवन दिनलाई येशूजी आउनुभयो। आज तिमी हामीलाई नयाँ जीवन दिनलाई येशूजी आउनुभयो। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छौँ। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छौँ। हालेलुया, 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 हालेलुया। क्रुसको बलिदानमा, क्रुसको बलिदानमा रगत बहाउनुभयो। क्रुसको बलिदानमा रगत बहाउनुभयो। पापलाई हटाई शुद्ध गराई हामीलाई बचाउनुभयो। पापलाई हटाई शुद्ध गराई हामीलाई बचाउनुभयो। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छौँ। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छौँ। हालेलुया, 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 उहाँको पुनरुत्थानमा, उहाँको पुनरुत्थानमा आनन्द विजय ल्याउनुभयो। उहाँको पुनरुत्थानमा आनन्द विजय ल्याउनुभयो। आज तिमी हामीलाई नयाँ जीवन दिनलाई येशूजी आउनुभयो। आज तिमी हामीलाई नयाँ जीवन दिनलाई येशूजी आउनुभयो। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छौँ। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छौँ। हालेलुया, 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 हालेलुया।
हालेलुया। मण्डली, हामी प्रभुको महिमा गरिरहेका छौँ। हामी आफ्नै स्थानमा बस्नेछौँ। यो बेलामा सबैजना आफ्नै स्थानमा बस्नुहोस्। हामीले गजबको समय पाएका छौँ कि प्रभुको चरणमा आएर, प्रभुको वेदीमा आएर उहाँको नाउँलाई उचाल्ने कति गजबको अवसर प्राप्त भएको छ। यो बेला हामी भजन गाउँदै प्रभुको महिमा गर्नेछौँ। 356 नम्बरको भजन निकाल्नुहोस् तपाईँहरूले। मेरो जीवन यो प्रभु तिम्रै हो। 356 नम्बरको भजन निकाल्नुहोस्। भजन किताबमा 356 नम्बरको भजन तपाईँहरूले निकाल्नुहोस्। 356 नम्बरको भजन, मेरो जीवन यो प्रभु तिम्रै हो, मेरो आशा उमङ्ग तिमी नै। ओ सबैले ताली बजाउँदै, आवाज निकाल्दै, रमाउँदै हामी गाउनेछौँ।
मेरो जीवन यो प्रभु तिम्रै हो, मेरो आशा उमङ्ग प्रभु तिमी नै, तिम्रै बलिमा रहिरहँ अब बिन्ती कि झरेको फुल, आँधीमा बाँचेको फुलै फुल। बितिएको जिन्दगीमा के थिएन साथ, मेरो निम्ति आशा केवल हारै हार। मैले जोस पाएँ, मैले होस पाएँ, सब दोषको माफ प्रभुमा पाएँ। मैले जोस पाएँ, मैले होस पाएँ, सब दोषको माफ प्रभुमा पाएँ। मेरो जीवन यो प्रभु तिम्रै हो, मेरो आशा उमङ्ग प्रभु तिमी नै, तिम्रै बलीमा रहिरहँ अब बिन्ती यही छ सदा, अब बिन्ती यही छ सदा। दामी दामी सम्झेका ती जे जति थिए, मेरो निम्ति ती सबै नै भार भए। जहाँ जहाँ खोजी हिँडे चाहिएका बात, मेरो निम्ति केही रहेन सधैँ रित्तो हात। मैले सत्य जीवन र शान्ति खोजे, येशूमा बाहेक कहीँ पाइनँ। मैले सत्य जीवन र शान्ति खोजे, येशूमा बाहेक कहीँ पाइनँ। मेरो जीवन यो प्रभु तिम्रै हो, मेरो आशा उमङ्ग प्रभु तिमी नै, तिम्रै बलीमा रहिरहँ अब बिन्ती यही छ सदालाई, अब बिन्ती यही छ सदालाई।
हालेलुया। ओ यस, दामी दामी सम्झेका ती जे जति थिए। प्रिय प्रभुका जनहरू, हामीले जुन कुरालाई दामी सम्झेका थियौँ, हामीले जुन कुरालाई एकदमै असल सम्झेका थियौँ, ती तपाईँ र मेरो निम्ति भार मात्रै थिए। ती तपाईँ र मलाई पछाडि तान्ने वस्तु मात्र थिए। हामी जहाँ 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 हामीले शान्ति खोज्यौँ, आनन्द खोज्यौँ, तर हाम्रो हातमा रित्तो हात हामी फर्केको हामीलाई ताजा इतिहास छ। जब हामी प्रभु येशूमा आयौँ, येशूले हामीलाई जीवन दिनुभएको छ। आमेन। ओ सत्य जीवन अनि शान्ति येशूले तपाईँ र मलाई दिनुभएको छ। हामी 224 नम्बरको भजन गाउँछौँ। हाम्रो नजिकै अब इस्टरहरू आउँदैछ, गुड फ्राइडेहरू आउँदैछ। येशू ख्रीष्ट क्रुसमा गएको सम्झना, येशू ख्रीष्ट क्रुसमा गएका ती दिनहरू पनि आउँदैछन्। प्रिय प्रभुका जनहरू, आउनुहोस्, हामी 224 नम्बरको भजन गाउँदै प्रभुको महिमा गर्नेछौँ। हालेलुया। सबैले ताली बजाउँदै।
भाइ बहिनी पापलाई धोई मागन येशूको रगतले। भाइ बहिनी पापलाई धोई मागन येशूको रगतले। समय पुरो भइगयो परमेश्वरले राज गर्ने। समय पुरो भइगयो परमेश्वरले राज गर्ने। मुक्ति उद्धार पाउनेछन् जसले विश्वास गर्ने, जसले विश्वास गर्ने। भाइ बहिनी पापलाई धोई मागन येशूको रगतले। भाइ बहिनी पापलाई धोई मागन येशूको रगतले। स्वर्गबाट ओर्ली आए मानिस झोला लिएर, स्वर्गबाट ओर्ली आए मानिस कलवरी डाँडैमा क्रुसमा झुन्डाइ मारे, कलवरी डाँडैमा क्रुसमा झुन्डाइ मारे, तिम्रो हाम्रो पापको साटो रगतको धारा बगाए, रगतको धारा बगाए। भाइ बहिनी पापलाई धोई मागन येशूको रगतले, भाइ बहिनी पापलाई धोई मागन येशूको रगतले। समय छैन भाइ बहिनी चाँडै उठी आउनुहोस्, समय छैन भाइ बहिनी चाँडै उठी आउनुहोस्, सुसमाचारलाई विश्वास गरी उद्धार मुक्ति पाउनुहोस्, उद्धार मुक्ति पाउनुहोस्। भाइ बहिनी पापलाई धोई मागन येशूको रगतले, भाइ बहिनी पापलाई धोई मागन येशूको रगतले। पापको भव सागरमा रहन्छ कति दिन, पापको भव सागरमा रहन्छ कति दिन, प्रभु येशू तयार छ पार तारिदिन, पार तारिदिन। भाइ बहिनी पापलाई धोई मागन येशूको रगतले, भाइ बहिनी पापलाई धोई मागन येशूको रगतले। साँचो अनि एउटै मात्र स्वर्गीय अमर प्रेमलाई, साँचो अनि एउटै मात्र स्वर्गीय अमर प्रेमलाई, आज अनि यसै गरी माग पाउनलाई, माग पाउनलाई। भाइ बहिनी पापलाई धोई मागन येशूको रगतले, भाइ बहिनी पापलाई धोई मागन येशूको रगतले।
हालेलुया। प्रिय प्रभुका जनहरू, कति गजबको भजन हामीले गाएका छौँ। समय पुरा भइगयो परमेश्वरले राज गर्ने, है, समय पुरा भएको छ। अनि जसले येशूमाथि विश्वास गर्छन् र तिनीहरूले उद्धार र मुक्ति प्राप्त गर्दछन्, तिनीहरूले उद्धार र मुक्ति पाउँछन्। आमेन, हालेलुया। है, कति गजबको छ हेर्नुहोस् त। स्वर्गबाट ओर्ली आए मानिसको चोला लिएर, पापको बन्धन खोलिदिए आफ्नै रगत दिएर। पापको बन्धन रगतले तोड्दछ प्रिय प्रभुका जनहरू। अनि यहाँ पापको बन्धन तोडिदिए येशू ख्रीष्टले क्रुसमाथि रगत बगाएर पापको बन्धनबाट हामीलाई मुक्त गर्नुभएको छ। कति गजबको कुरा छ। प्रभु भला हुनुहुन्छ। हामीले प्रभुलाई मुक्ति पाउनलाई आज बिहान यो प्रभुको घरमा आएका छौँ। तपाईँलाई थाहा छ, हामी सबैजना कुनै न कुनै तरिकाले प्रभुको घरमा आएका छौँ। कसैलाई केही कुराले, कसैलाई केही कुराले, कसैलाई केही कुराले, कसैलाई केही कुराले, तर अन्तमा जुन पनि माध्यमबाट आयो भने पनि हामीले प्रभु यीशुलाई भेटाएका छौँ, प्रभु यीशुलाई पाएका छौँ। कति गजबको आशिष छ, कति गजबको अनुग्रह छ। मलाई याद छ 2054 सालमा म एक ठाउँमा सङ्गति दिन गएको थिएँ। अब त्यहाँ एकजना बुढो बाजे बित्नुभयो त्यो ठाउँमा। अनि गुरुबा गुरुआमाले भन्नुभयो, 54 सालको कुरा हो, तपाईँ जानुहोस् र त्यहाँ तपाईँले यो अन्त्येष्टिको कार्यक्रम गरेर आउनुहोस् भन्नुभयो। अनि म गएँ साइकलमा, करिब करिब यहाँबाट 3.5 घन्टा लाग्छ। सो 3.5 घन्टाको यात्रा, साइकलको यात्रा गरेर म गएँ त्यहाँ। त्यहाँ पुग्दा विश्वासी त थिएनन् कोही, एक दुईजना विश्वासी, एक दुई तिनजना विश्वासी, तिन एक चारजना विश्वासी थिए त्यो ठाउँमा।
अब चारजनामा दाजुभाइ एकजना, एक दुई तिनजना दिदीबहिनी थिए, बाँकी सबै बच्चाहरू थिए। अब कसले बोक्ने त्यो बुवालाई, कसले खाल्टो खन्ने, कसले भजन गाइदिने? अब त्यहाँ सबै नयाँ थिए, कसैलाई भजन गाउन आउँथेन। बुझ्नुभयो कि नै? 54 सालमा अब कसरी गर्ने हो, म एक्लै गएको छु, भजन पनि एक्लै गाउनु पर्ने हो, वचन पढेँ, भजन एक्लै गाएँ। गाउँ यति धेरै मान्छे हेर्न आएको थिए, कसरी गर्दा रहेछन् भनेर पुरा गाउँ उल्टेर हेर्न आछ। अब ती विश्वासी ताली मात्रै बजाउन आउँछ, भजन गाउन आउँदैन। अनि कसले बोकेर लैजाने? अनि मैले भने, प्रभु यहाँ त बोक्ने मान्छे पनि छैन, यहाँ त गाउने मान्छे पनि छैन, कसले बोकेर लैजाने, कसले गाउने, के गर्ने होला प्रभु, धेरै टाढा छ, हामी फेरि लग्नुपर्ने। बुझ्नुभयो? अनि प्रभुसँग प्रार्थना गरेँ। अनि मैले भने, प्रभुले त्यहाँ मानिसहरू कोही छुनै मान्दैन क्रिस्चियन भनेर। त्यो घरको छोरा थिए, उनका छोराका छोरा साना थिए, बच्चा। प्रार्थना गरेपछि प्रार्थना गरेँ, भजन एक्लै गाएँ, वचन पढेँ। त्यसपछि ल आउनुहोस् हामी लगेर जान्छौँ भने भन्दाखेरि त्यहाँ चारजना आएर हामीले छुन सक्छौँ भनेर भने, सोधे। पहिला भागिरहेको थिएँ, मैले नि एकदम राम्रोसँग छुन सक्नुहुन्छ। ती चारजना जवानहरूले पछि बोकिदिए। बुझ्नुभयो? बोके, अन्त्येष्टि भयो, त्यसपछि भजन गाइयो, एक हप्तासम्म कुरियो। अनि त्यसपछि म फर्केर आएँ। अर्को हप्ता सङ्गति दिन जाँदा त त्यो घरको छोरोले विश्वासै छोडिसकेछ। उसले चाहिँ बुवा मरेपछि केही गर्नु पर्दैन भनेर विश्वास गरेर रहेछ। हेर्नुहोस्, अब त्यो खर्च पनि भएन, केही पनि भएन, अब यसैको लागि त्यसले विश्वास गरेछ। अनि म गएँ अर्कोचोटि, रक्सी खाएर फिट भएको, पुरै रक्सी खाएर फिट भएको थियो। मलाई देखेर हल्का डरायो। अनि मैले प्रार्थना गरिदिएँ रक्सी खाए बेला, अनि रुन थालेँ। रक्सी खाए बेला रुने कि रुने कि हाँस्ने त हो। रुँदा रुँदा प्रार्थना गर्दा गर्दा रोएँ, रुँदा रुँदा रक्सीले छोडिहाल्यो। पछि पस्ताव गरेँ, पस्ताव गराएर फेरि ग्रहण गराएर त्यहाँबाट फर्केर आएँ। बुझ्नुभयो कि नै? सो धेरै पटक मानिस विभिन्न तरिकाले प्रभुको घरमा आउँछन्, तर प्रभुलाई धन्यवाद होस् कि प्रभुले हामीलाई गजबसँग चुन्नु भएको छ, आफ्नो घरमा स्थापित गर्नुभएको छ। आमेन। सो प्रार्थना कति महत्त्वपूर्ण हुन्छ हेर्नुहोस् है। बाइबलमा मलाई एउटा घटना अहिले याद आयो र ठ्याक्कै अहिले नेपालको घटनासँग त्यो मिल्छ। एकपटक के भयो भने परमेश्वरको वचनमा तपाईँ पढ्नुभयो भने पुरानो करारमा थाहा पाउनुहुन्छ त्यहाँ के हुन्छ भने यहुदीहरूलाई अमालेकीहरू त्यहाँ यहुदीहरूलाई तर्साउने, धम्काउने, पिट्ने, कुट्ने गरेका हुन्छन् के। अनि त्यो बेलामा के हुन्छ त भन्नुहुन्छ भने अनि यहुदीहरू चाहिँ डरले, यहुदीहरू त्रासले, यहुदीहरू एकदमै पीडाले भागिराखेका हुन्छन्। अनि यहुदी त्यो बेलामा राजाले भन्छ कि परमेश्वर, रोक एकछिन, परमेश्वर यी मानिसहरू असङ्ख्य छन्, करोडौँ मानिसहरू छन्, बालुवाको कण जत्तिकै हामीलाई आक्रमण गर्न आएका छन्, सो हामी कसरी यिनीहरूसँग लड्न सक्छौँ? सो परमेश्वरले भन्नुहुन्छ तिमीहरू तातीमा बस, लडाइँ मेरो हो। बुझ्नुभयो? त्यसपछि यहुदीहरू लड्न जान्छन्, अमालेकीहरूको बीचमा यस्तो किसिमको गोलमाल परमेश्वरले हालिदिनुहुन्छ कि उनीहरू एक आपसमा आफू आफूमा लडाइँ गरेर त्यहीँ मर्छन्। बुझ्नुभयो? अनि मलाई प्रभुले भन्नुभयो, प्रभुले याद दिलाउनु भयो, नेपालमा केही दिन पहिला एउटा ठुलो एकताको सङ्केत हामीले देख्यौँ। राज्यको एउटा पक्ष लामो समयदेखि यो देशमा देश चलाउँदै आएका मानिसहरू, लामो समयदेखि यो देशलाई आफ्नो हामीले ल्याएका हौँ, हाम्रा पिता पुर्खाले यो देश बनाएका हुन् भन्नेहरू काठमाडौँमा ठुलो मास देखियो। 1 लाखभन्दा बढी मान्छेहरू सडकमा उत्रिए, देश हल्लियो। कति दलका नेताहरूले तराईमा एक किसिमको मुभमेन्ट चलाएको थिए, उनीहरू फर्केर काठमाडौँ गए। काठमाडौँमा भएका मन्त्रीहरू डराए, देश चाहिँ के हुन्छ के हुन्छ के हुन्छ भनेर त्रास फैलियो। अनि हामीले मण्डलीमा प्रार्थना सुरु गऱ्यौँ, परमेश्वर यो देशमा तपाईँको शान्ति चाहिएको छ, यो देशमा तपाईँको निगाह चाहिएको छ। त्यो एक हप्ता नबित्दै जुन मान्छेहरू एक मनको भएर देखिरहेका थिए ती सबै कोही पूर्वतिर फर्के, कोही पश्चिमतिर फर्के, कोही उत्तरतिर फर्के, कोही दक्षिणतिर फर्के। उनीहरूको धारणा, उनीहरूको दृष्टिकोण फरक भयो, एक आपसमा लडाइँ गर्न थाले। त्यसपछि उनीहरूको बीचको एकता के भयो त? टुक्रिएको छ अहिले। अब उनीहरू विभाजित भइसकेका छन्। सो सबै कुरा अगाडिबाट हेर्दा त त्यहाँ स्वार्थ, कुर्सी, धेरै कुराहरू देखिन्छन्, तर त्यसको पछाडि हेर्नुभयो भने आत्मिकी रहस्यको कुरा छ कि देशभरिको मण्डलीले यो देशको लागि प्रार्थना गरिरहेको छ, यो राष्ट्रको लागि प्रार्थना गरिरहेको छ। आमेन। प्रभुलाई धन्यवाद होस्। बाइबलमा एउटा घटना याद आउँछ हरेक कुरामा। योना अगमवक्तालाई तपाईँले थाहा पाउनुहुन्छ। योनालाई परमेश्वरले निनवेमा पठाउनु भएको थियो, तर उनी भागेर कहाँ गएका थिए? तर्सिसमा गए। अनि परमेश्वरले यो गधालाई तर्सिसमा गएको छ, यसलाई ठिक पार्छु भनेर जहाजमा आँधी हावा हुरी चलाइदिनु भयो। जहाजमा भएका सबै थोकहरू त्यहाँका जहाजको क्याप्टनले फाल्छन् समुद्रमा, तर पनि हावा चाहिँ रोकिन्न, आँधी रोकिन्न। अनि त्यो जहाजको तलाहरू खोज्दै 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 जाँदा त एउटा मान्छे तल्लो तलामा लुकेर सुतेर बसेको, त्यसलाई समातेर ल्याएर आएपछि के हो यो, किन लुक्या? उसले भन्छ यो आँधी मेरै कारणले आएको हो, मलाई यो पानीमा फालिदेऊ ठिक भइहाल्छ। त्यसलाई त्यहाँ पानीमा फालिदिन्छन्। पानीमा फालेपछि आँधी पनि रोकिन्छ। पानीमा गएर माछाले खान्छ, सर्लक्कै निल्छ, व्हेल माछाले निल्यो होला होइन। अनि पेटभित्र जान्छ। त्यो पेटभित्र 3 दिन 3 रात योनाले पश्चाताप गर्छन्। पश्चाताप गरेपछि फेरि योना कहाँ जान्छन्? निनवेमा जान्छन्। किन, कसरी जान्छन्? यो निनवे सहरलाई म नष्ट गरिदिन्छु, यो परमेश्वरदेखि धेरै टाढा छ। त उनले भन्छन् यो निनवे सहर नष्ट हुन लाग्छ, सबैले पश्चाताप गर। त्यहाँका मान्छेले पश्चाताप गरे। लास्टमा उनले भने बेला निनवे सहर भएन, नष्ट भएन। यति रिसाए फेरि परमेश्वरसँग, यो किन नाश भएन यो सहर? अब उनले त चाहन्थे त्यहाँका सब मान्छे मरेको चाहँदा रहेछन्। मान्छे कस्तो हुन्छ भने आफ्नो इगो पुरा गर्नलाई उसले जे पनि गर्छ।
मण्डलीमा पनि त्यो हुन्छ, त्यस्तो मान्छेहरू हुन्छन्, त्यो एउटै ठाउँमा बसेर टिक्न सक्दैनन् त्यस्ता मान्छेहरू। कुनै समय हाम्रा सहकर्मी बन्छन्, हाम्रा साथी बन्छन्, आफन्त बन्छन्, घनिष्ठ सम्बन्ध हुन्छ, तर त्यो सम्बन्ध निरन्तर कालान्तरसम्म टिकिरहँदैन। बुझ्नुभयो कि नै? त्यस कारणले हामीसँगै भएका साथीहरू कति यो धरतीमा हुनुहोला, कति नहुनुहोला, कति हामीसँगै हौला, कति नहौला, तर याद गर्नुहोस्, हामी योना जस्तो हुनु हुँदैन, हामी क्षमा गर्ने हृदय हुनुपर्छ। आमेन। अनि त्यो सहरलाई नष्ट भएको हेर्नलाई डाँडामा चाहिँ गएर बस्या हुन्छ क्या योना, कसरी नष्ट हुँदो रहेछ भनेर। यस्तो गर्मी हुन्छ, परमेश्वरले चाहिँ के त्यहाँ उ गराइदिनुहुन्छ, लौका। एक रातमा लौका यति ठुलो हुन्छ, शीतलो भए हुन्छ, फेरि परमेश्वरले के गरिदिनुहुन्छ, लौका सुकाइदिनुहुन्छ। यति रिसाउँछ यो लौका किन यस्तो मलाई। अनि परमेश्वरले भन्नुहुन्छ, तँ एउटा सानो लौका, तँलाई चिसो शीतल हुनलाई यो लौकाको झाङले तँलाई शीतल पार्नलाई यो सुक्दा यति दुखित भइस्, अनि यत्रो निनवेको मान्छे मर्दाखेरि म कति दुखी हुन्थेँ होला। परमेश्वरले बुझाउनु भयो योनालाई। योनाले पश्चाताप गर्छन्, फेरि पश्चाताप गर्छन्। अनि आज मान्छेको स्वभाव पनि त्यस्तै हुनुहुन्छ। आमेन, हालेलुया। सो आज हाम्रो बिचमा एकजना नयाँ मान्छे आउनु भएको रहेछ, गोमा बहिनीले ल्याउनु भएको रहेछ। धेरै धेरै धन्यवाद, राम्रो काम गर्नुभएछ। सुचित्रा सुनार शान्तिपुर 1 बर्दियाबाट आउनु भएको छ। को हुनुहुन्छ उठिदिनुहोस् त। ए, सानो नानी रहेछन् होइन? ल हुन्छ, यो नानीलाई हामी यो जीवित परमेश्वरको घरमा ताली बजाएर स्वागत गरौँ। यस, ल परमेश्वरलाई धन्यवाद होस्, प्रभुको महिमा यो घरमा भएको होस्। धन्यवाद। हामी परमेश्वरको वेदीमा आएका छौँ र अहिले हामी परमेश्वरको घरमा भेटीहरू ल्याएर, दशांशहरू ल्याएर, विशेष भेटीहरू ल्याएर हामी आउनेछौँ। 418 नम्बरको भजन तपाईँले निकाल्नुहोस्। 418 नम्बरको भजन गाउँदै हामी परमेश्वरको घरमा उहाँको नाउँलाई उचाल्नेछौँ। आउनुहोस्, हामी सबैजनाले प्रार्थना गरौँ। हरेकजनाले भेटीहरूको लागि, दशांशहरूको लागि प्रार्थना गरौँ। हालेलुया। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो समयमा हाम्रो प्रभु जीवनबाट तपाईँले जिउँदो भेटी चाहनुहुन्छ र यो भेटीबाट, दशांशबाट तपाईँ उचालिनुहोस्। हरेक जोसँग छ आशिष दिनुहोस्, जोसँग छैन प्रभु आउने दिनहरूमा तपाईँले प्रशस्त मात्रामा आशिष दिनुभएको होस् भन्दै यो समय तपाईँको हातमा समर्पण गर्दै आशिष माग्छौँ यीशु तपाईँको पवित्र नाउँमा, आमेन। 418 नम्बरको भजन निकाल्नुहोस्। बिहान समय रोप्छौँ।
बिहान समय रोप्छौँ दया रूपी बिउलाई, दिउँसो पनि गर्छौँ साँझ नपरुन्जेल। धीरजले काम गर्छौँ फलको आशा राखी, ल्याउनेछौँ रमाउँदै कामको पुरो फल, कामको पुरो फल, कामको पुरो फल ल्याउनेछौँ रमाउँदै कामको पुरो फल ल्याउनेछौँ रमाउँदै कामको पुरो फल। दुःख सही रोप्छौँ, सुख भोगी रोप्छौँ, काट्ने बेला हामी पाकेको फल पाउँछौँ, ल्याउनेछौँ रमाउँदै कामको पुरो फल, कामको पुरो फल, हो कामको पुरो फल, ल्याउनेछौँ रमाउँदै कामको पुरो फल, ल्याउनेछौँ रमाउँदै कामको पुरो फल। प्रभु ख्रीष्टको लागि रुँदै पनि रोपौँ, हामीलाई देखेर नभनौँ संसार। दुःखको अन्त हुन्छ, इनाम पनि पाउँछ, ल्याउनेछौँ रमाउँदै कामको पुरो फल, कामको पुरो फल, हो कामको पुरो फल, ल्याउनेछौँ रमाउँदै कामको पुरो फल, ल्याउनेछौँ रमाउँदै कामको पुरो फल।
सो पछाडि उठाउँदै हुनुहुन्छ। ओके, हालेलुया। साँच्चै नै यहाँ भजनले के भन्छ भने, बिहान समय रोप्छौँ दया रूपी बिउलाई, दिउँसो पनि गर्छौँ साँझ नपरुन्जेल, धीरजले काम गर्छौँ फलको आशा राखी, ल्याउनेछौँ रमाउँदै कामको पुरो फल। भजनकर्ताले बिहानको समयमा हामी रोप्छौँ केलाई? दयालाई। दयालाई हामी रोप्छौँ। दिउँसो पनि हामी काम गर्छौँ, साँझै नपरुन्जेलसम्म हामी काम गर्छौँ, धीरज गर्छौँ, धैर्यताका साथ काम गर्छौँ, फलको आशा राखेर काम गर्छौँ। अनि जब फलको आशा राखे मुताबिक हामीले आम्दानी प्राप्त गर्छौँ, हामी परमेश्वरको घरमा रमाउँदै त्यो कामको फल ल्याएर आउँछौँ भन्दछन्। आमेन, हालेलुया। कति गजबको आशिष छ। हाम्रो बीचमा गुरुबा गुरुआमा हुनुहुन्न, 2 हप्ता भयो उहाँहरू विभिन्न प्रत्येक दिन एक दिनमा 3टा 4वटा ठाउँमा वचन प्रचार गर्दै हुनुहुन्छ। र यो हप्ता उहाँहरू पास्टर डेभिडकोमा आउनु भएको छ। बल्ल पास्टर डेभिडकोमा आउनुभएको, त्योभन्दा पहिला अरू ठाउँमा हुनुहुन्थ्यो, उहाँ धेरै टाढा अरू प्रदेशहरूमा हुनुहुन्थ्यो। यो हप्ता उहाँहरू पास्टर डेभिडकोमा आउनु भएको छ। यसपछि उहाँहरू अर्को ठाउँमा जानुहुन्छ र प्रत्येक मण्डलीमा उहाँहरू परमेश्वरको वचन प्रचार गर्दै, परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्दै उहाँहरू हिँड्नु भएको छ। आमेन। तपाईहरू सबैलाई जयमसिह भन्नुहुन्छ। हरेक समयमा म्यासेज गरेर पठाउनुहुन्छ, कुरा हुन पाएको छैन उहाँहरूसँग। हामीले पनि म्यासेज छोडिदिन्छौँ वाट्सएपमा, अनि उहाँले सुन्ने मौका भयो भने सुनेर त्यसपछि म्यासेजको रिप्लाई गर्नुहुन्छ कहिलेकाहीँ। र त्यहाँ सबैभन्दा पहिला तपाईँहरूलाई सम्बोधन गरिएको हुन्छ, सबैलाई हाम्रो जयमसिह भनिदिनुहोस् भनेर। सबैलाई सम्झिनु भएको छ, प्रार्थना गर्नुभएको छ। हामीले पनि प्रार्थना गरेका छौँ। 2 हप्तासम्म हामी साङ्ला प्रार्थना गऱ्यौँ। परमेश्वरले अचम्मको काम गर्नुभएको छ। प्रभुलाई धन्यवाद होस्। र अहिले हामी बडो आनन्दको समयमा आएका छौँ। हामीले आर्थिक कुराहरूबाट दुःख सही सुख भोगी रोपेको कुरामा झरी नबनेर, जाडो नबनेर अटल भएर हामी परमेश्वरको घरमा हामी उहाँलाई आदर गरेका छौँ। अब अहिले हामी उहाँलाई हृदयबाट हामी आदर गर्नेछौँ।
मनबाट हामी आदर गर्नेछौँ। आउनुहोस्, हामी आफ्नो स्थानमा उठेर परमेश्वरको महिमा गरौँ। बडो आनन्दका साथ नाच्दै, उफ्रिँदै, रमाउँदै परमेश्वरको महिमा हाम्रो जीवनबाट हामी गरौँ। हालेलुया।
सबैजना ताली बजाउँदै प्रभुको महिमा गर्नेछौँ। हालेलुया। Yes, Lord. उत्सव मनाउँछु प्रभुको लागि नयाँ गीत मौनको गाउँछु। उत्सव मनाउँछु प्रभुको लागि नयाँ गीत मौनको गाउँछु। स्तुति गर्छु नयाँ गीत मौनको गाउँछु। स्तुति गर्छु नयाँ गीत मौनको गाउँछु। हालेलुया, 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 हालेलुया। उत्सव मनाउँछु प्रभुको लागि नयाँ गीत मौनको गाउँछु। हे उत्सव मनाउँछु प्रभुको लागि नयाँ गीत मौनको गाउँछु। स्तुति गर्छु नयाँ गीत मौनको गाउँछु। स्तुति गर्छु नयाँ गीत मौनको गाउँछु। हालेलुया, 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 हालेलुया। जब प्रभुको आत्मा मेरो हृदयमा छ, म गाउँछु दाउद झैँ। जब प्रभुको आत्मा मेरो हृदयमा छ, म गाउँछु दाउद झैँ। म गाउँछु, म गाउँछु, म गाउँछु दाउद झैँ। म गाउँछु, म गाउँछु, म गाउँछु दाउद झैँ। जब प्रभुको आत्मा मेरो स्तुति गर्छु, गर्छु दाउद झैँ। जिजस। जब प्रभुको आत्मा मेरो स्तुति गर्छु, गर्छु दाउद झैँ। स्तुति गर्छु, स्तुति गर्छु, स्तुति गर्छु दाउद झैँ। स्तुति गर्छु, स्तुति गर्छु, स्तुति गर्छु दाउद झैँ। जब प्रभुको आत्मा मेरो ताली बजाउँछु, जब प्रभुको आत्मा मेरो हृदयमा छ, ताली बजाउँछु दाउद झैँ। ताली बजाउँछु, ताली बजाउँछु, ताली बजाउँछु दाउद झैँ। ताली बजाउँछु, ताली बजाउँछु, ताली बजाउँछु दाउद झैँ। जब प्रभुको आत्मा मेरो हृदयमा छ, म नाच्छु दाउद झैँ, नाच्छु। जब प्रभुको आत्मा मेरो येशूको लागि नाच्छु दाउद झैँ। ओ म नाच्छु, म नाच्छु, म नाच्छु दाउद झैँ। ओ म नाच्छु, म नाच्छु, म नाच्छु दाउद झैँ। जब प्रभुको आत्मा मेरो म उफ्रिन्छु दाउद झैँ। जब प्रभुको आत्मा मेरो उफ्रिन्छु, म उफ्रिन्छु दाउद झैँ। म उफ्रिन्छु, म उफ्रिन्छु, म उफ्रिन्छु दाउद झैँ। ओ म उफ्रिन्छु, म उफ्रिन्छु, म उफ्रिन्छु दाउद झैँ। नाच्छु, म नाच्छु, म नाच्छु, म नाच्छु दाउद झैँ। म नाच्छु, म नाच्छु, म नाच्छु दाउद झैँ। ताली, ताली बजाउँछु, ताली बजाउँछु, ताली बजाउँछु दाउद झैँ। ताली बजाउँछु, ताली बजाउँछु, ताली बजाउँछु दाउद झैँ। स्तुति, स्तुति गर्छु, स्तुति गर्छु, स्तुति गर्छु दाउद झैँ। स्तुति गर्छु, स्तुति गर्छु, स्तुति गर्छु दाउद झैँ। यहोवा यिरे मेरा प्रबन्धक, मको अनुग्रह धेरै छ। यहोवा, यहोवा यिरे मेरा प्रबन्ध उहाँको अनुग्रह धेरै छ। हे सबै अभावहरू मेटिन्छ महिमित येशूको नाममा, उहाँका दूतगणहरूले रक्षा गर्नेछ। यहोवा यिरे रक्षा गर्नेछ। यहोवा यिरे रक्षा गर्नेछ। यहोवा यिरे, यहोवा यिरे रक्षा गर्नेछ। यहोवा यिरे मेरा प्रबन्ध उहाँको अनुग्रह धेरै छ। हे यहोवा यिरे मेरा प्रबन्ध उहाँको अनुग्रह धेरै छ। सबै अभावहरू मेटिन्छ महिमित येशूको नाममा, उहाँका दूतगणहरूले रक्षा गर्नेछ। यहोवा यिरे रक्षा गर्नेछ। यहोवा यिरे, यहोवा यिरे रक्षा गर्नेछ। यहोवा यिरे, यहोवा यिरे रक्षा गर्नेछ। म गाउँछु, म गाउँछु, म गाउँछु, म गाउँछु, म गाउँछु, म गाउँछु, स्तुति गर्छु, स्तुति हात उचाल्दै स्तुति गर्छु, आवाज खोल्दै स्तुति गर्छु, स्तुति गर्छु, सारा हृदयले स्तुति गर्छु। नाच्छु, म नाच्छु, म नाच्छु, म नाच्छु दाउद, हे म नाच्छु, म नाच्छु, म नाच्छु, उफ्रिन्छु, उफ्रिन्छु, म उफ्रिन्छु, म उफ्रिन्छु दाउद, ओ म उफ्रिन्छु, म उफ्रिन्छु, म उफ्रिन्छु दाउद। ताली, ताली बजाउँछु, ताली बजाउँछु, ताली बजाउँछु दाउद, ओ ताली बजाउँछु, ताली बजाउँछु, ताली बजाउँछु दाउद। महिमा होस् येशू राजालाई, हे प्रशंसा होस् जीवित थुमालाई। महिमा होस् येशू राजालाई, प्रशंसा होस् जीवित थुमालाई। महिमा होस्, महिमा होस्, महिमा होस्, महिमा होस्, प्रशंसा होस्, प्रशंसा होस्, प्रशंसा होस्, प्रशंसा होस्। महिमा होस् येशू राजालाई, प्रशंसा होस् जीवित थुमालाई। महिमा होस् येशू राजालाई, प्रशंसा होस् जीवित थुमालाई। महिमा होस्, महिमा होस्, महिमा होस्, महिमा होस्, प्रशंसा होस्, प्रशंसा होस्, प्रशंसा होस्, प्रशंसा होस्। हे महिमा होस् येशू राजालाई, Yes, Jesus, प्रशंसा होस् जीवित थुमालाई। हालेलुया। महिमा होस् येशू राजालाई, प्रशंसा होस् जीवित थुमालाई। रोग सबै निको पारी चङ्गाइदिने, पाप सबै मेटाएर जीवन दिने। ओ रोग सबै निको पारी चङ्गाइदिने, पाप सबै मेटाएर जीवन दिने। महिमा होस्, महिमा होस्, महिमा होस्, महिमा होस्, प्रशंसा होस्, प्रशंसा होस्, प्रशंसा होस्, प्रशंसा होस्। महिमा होस् येशू राजालाई, यस, प्रशंसा होस् जीवित थुमालाई। Jesus, महिमा होस् येशू राजालाई, हालेलुया, प्रशंसा होस् जीवित थुमालाई। महिमा होस्, महिमा होस्, महिमा होस्, महिमा होस्, प्रशंसा होस्, प्रशंसा होस्, प्रशंसा होस्, प्रशंसा होस्। महिमा होस् येशू राजालाई, हालेलुया, प्रशंसा होस् जीवित थुमालाई। Yes, Jesus, महिमा होस् येशू राजालाई, ओ प्रशंसा होस् जीवित थुमालाई।
हालेलुया। यो सबैले आफ्नो आवाजहरू खोलेर परमेश्वरको चरणमा, उहाँको वेदीमा उहाँको नाउँलाई हामी उचालौँ। हरेकजनाले आवाजहरू खोल्दै, शब्दहरू उच्चारण गर्दै परमेश्वरको वेदीको नजिक आउनुहोस्। अनि प्रभुले भन्नुहुन्छ, परमेश्वरले भन्नुहुन्छ, कि तिमी मेरो नजिक आयो भने म तिमीको नजिक आउनेछु। तिमी मेरो नजिक आयो भने then म तिम्रो नजिक आउनेछु। अनि परमेश्वरको नजिक पुग्नेछौँ प्रिय प्रभुका जनहरू। Oh yes, hallelujah. Thank you, Jesus. Oh, oh, oh.
सारा आदर, सारा महिमा, सारा शक्ति तपाईँलाई। सारा आदर, सारा महिमा, सारा शक्ति तपाईँलाई। पवित्र पिता, आराधना गर्छौँ, अनमोल येशू हाम्रो उद्धार। पवित्र आत्मा बाटो हेर्छौँ, पवित्र आत्मा बाटो हेर्छौँ, जागृतिको लागि, जागृतिको लागि, जागृतिको लागि। सारा आदर महिमा, सारा आदर, सारा महिमा, सारा शक्ति तपाईँलाई। सारा आदर, सारा महिमा, सारा शक्ति तपाईँलाई। पवित्र पिता, पवित्र पिता, आराधना गर्छौँ, अनमोल येशू हाम्रो उद्धार। पवित्र आत्मा बाटो हेर्छौँ, पवित्र आत्मा बाटो हेर्छौँ, जागृतिको लागि, जागृतिको लागि, जागृतिको लागि, जागृतिको लागि, जागृतिको लागि। यहोवा यिरे मेरा प्रबन्ध, उहाँको अनुग्रह धेरै छ। यहोवा यिरे मेरा प्रबन्ध, उहाँको अनुग्रह धेरै छ। सबै अभावहरू मेटिन्छ, महिमित ख्रीष्ट येशूको नाममा। उहाँका दूतहरूले रक्षा गर्नेछ, यहोवा यिरे रक्षा गर्नेछ। यहोवा यिरे, यहोवा यिरे रक्षा गर्नेछ। यहोवा यिरे, यहोवा यिरे रक्षा गर्नेछ। यहोवा यिरे, यहोवा यिरे रक्षा गर्नेछ। सबै अभावहरू मेटिन्छ, महिमित ख्रीष्ट येशूको नाममा। उहाँका दूतहरूले रक्षा गर्नेछ, यहोवा यिरे रक्षा गर्नेछ। यहोवा यिरे, यहोवा यिरे रक्षा गर्नेछ। यहोवा यिरे, यहोवा यिरे रक्षा हेराइ मात्र काफी छ।
एउटा छुवाई मात्र काफी छ, एउटा हेराइ मात्र काफी छ, एउटा छुवाई मात्र काफी छ,
एउटा हेराइ मात्र,
एउटा हेराइ मात्र काफी छ,
एउटा छुवाई मात्र येशू,
एउटा छुवाई मात्र काफी छ,
एउटा हेराइ मात्र,
एउटा हेराइ मात्र काफी छ,
एउटा छुवाई मात्र,
एउटा छुवाई मात्र काफी छ।
ओ येशू,
येशू नै,
येशू नै,
येशू नै,
येशू नै,
मलाई तपाईको खाँचो छ।
येशू,
येशू नै,
येशू नै,
येशू नै,
येशू,
मलाई तपाईको खाँचो छ।
येशू,
येशू नै, येशू नै, मलाई तपाईको खाँचो छ।
येशू नै,
येशू नै,
मेरो येशू नै तपाईँ हो,
येशू नै,
तपाईँ बाहेक कोही छैन मेरो।
मलाई तपाईको खाँचो छ।
मलाई तपाईँको,
मलाई तपाईको खाँचो छ।
मलाई तपाईँको,
मलाई तपाईको खाँचो छ।
एउटा हेराइ मात्र काफी छ,
एउटा छुवाई मात्र काफी छ,
सारा हृदयले
एउटा हेराइ मात्र काफी छ, एउटा छुवाई मात्र काफी छ,
एउटा हेराइ मात्र येशू,
एउटा हेराइ मात्र काफी छ,
एउटा छुवाई मात्र,
एउटा छुवाई मात्र काफी छ,
एउटा हेराइ मात्र,
एउटा हेराइ मात्र काफी छ,
ओ एउटा छुवाई मात्र,
एउटा छुवाई मात्र काफी छ। येशू नै,
येशू, ओ मेरो येशू,
येशू नै, मलाई तपाईको खाँचो छ।
येशू,
येशू नै, येशू नै, मलाई तपाईको खाँचो छ।
येशू नै,
येशू नै,
येशू नै, येशू नै,
मलाई तपाईको खाँचो छ।
येशू नै,
येशू नै,
येशू, मेरो येशू,
येशू नै, मलाई तपाईको खाँचो छ।
मलाई तपाईँको खाँचो छ,
मलाई तपाईको
खाँचो छ, मलाई तपाईँको खाँचो छ,
मलाई तपाईको खाँचो छ।
मलाई तपाईँको खाँचो छ, मलाई तपाईँको खाँचो छ।
Hallelujah. Hallelujah. Yes, Lord. Oh, Jesus. Hallelujah. Hallelujah. Thank you, Lord. पवित्र आत्मा तपाईँको नजिक हुनुहुन्छ अहिले। उहाँले तपाईँसँग भेट्न चाहनुहुन्छ अहिले। उहाँ तपाईँको छेउमा आएर पवित्र आत्माले नयाँ नयाँ सामर्थ्य दिन चाहनुहुन्छ। हालेलुया। Oh, oh, hallelujah. Oh, hey, so Lord, hallelujah. You are Jesus.
एउटा हेराइ मात्र काफी छ, एउटा छुवाई मात्र काफी छ, एउटा हेराइ मात्र काफी छ, एउटा छुवाई मात्र काफी छ।
Oh, yes, Lord.
येशू नै, येशू नै, मलाई तपाईको खाँचो छ। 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 येशू, येशू नै, येशू नै, येशू नै, ओ येशू हो, मलाई तपाईको खाँचो छ। मलाई तपाईको खाँचो छ। मलाई तपाईको खाँचो छ।
यस प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको लागि, तपाईँ हामीसँग बोल्नु भएको लागि, तपाईँ हामीसँग बोल्नु भएको लागि। Thank you Jesus, thank you Jesus. धन्यवाद तपाईँलाई। सबै धन्यवादको बलि चढाउँछु यीशु तपाईँको पवित्र नाउँमा, आमेन। सो ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनुहोस् र यो समयमा आफ्नो स्थानमा बस्न सक्नुहुन्छ।
प्रभु भला हुनुहुन्छ। उहाँको प्रेमलाई हामी नाप्न सक्दैनौँ। आमेन। जति उहाँको गहिराई, उहाँको लम्बाइ, चौडाइ र उचाइ अचम्मको छ। प्रिय प्रभुका जनहरू, मैले प्रभुलाई 2052 सालको यस्तै माघतिर होला प्रभुलाई विश्वास गरेँ, माघ फागुनतिर मैले प्रभुलाई विश्वास गरेँ। 2053 साल पुस 11 गते मेरो बप्तिस्मा भएको थियो। 2052 साल माघ महिना होला मैले विश्वास गरेको। मण्डली सुरु भएको 2052 सालको जेठको लास्टतिर मण्डली सुरु भएको। हाम्रो आदरणीय गुरुबा गुरुआमा यो सहरमा आउनुभयो अनि उहाँहरूद्वारा मण्डली सुरु भयो। त्यतिखेर यो सहरको हामीभन्दा 1 किलोमिटर अगाडि, मलाई लाग्छ 1.5 किलोमिटर पनि छैन, 1 किलोमिटर अगाडि टाँगा स्टेसन, जहाँ अहिले फेवा, तपाईँले फेवा स्टुडियो, त्यहाँ चाहिँ फोटोकपी छाप बनाउँछ, त्यसको माथिल्लो तलामा मण्डली सुरु भएको थियो। गुरुबा गुरुआमाले पहिलो प्रार्थना 4 जनाबाट त्यो ठाउँमा सुरु गर्नुभयो। त्यो बेलामा म क्याम्पसमा पढ्दै थिएँ, सायद म आइए फर्स्ट इयरमा पढ्दै थिएँ। पढ्ने क्रममा म यो बाटो जाँदै थिएँ। त्यस्तै मङ्सिर पुसको महिनामा होला, मङ्सिरको महिनामा होला, यहाँ चाहिँ बनिरहेका थियो, फर्निचर बनाउँदै थिए। अनि कसै कसैले भन्यो यहाँ ल्याङ्ग्वेज सुरु हुन्छ, ल्याङ्ग्वेज सुरु हुन्छ भने मैले नि कस्तो ल्याङ्ग्वेज हो यो, अङ्ग्रेजी ल्याङ्ग्वेज एकजना सरले सुरु गर्न थाल्नु भएको छ भनेर भन्यो। अब पढ्नु पर्ला भनेर लाग्यो। त्यसपछि पुस महिनातिर हो म भर्ना भएँ ल्याङ्ग्वेजमा। त्यो 1-1.5 महिनामै मैले प्रभुलाई विश्वास गरेँ त्यो ल्याङ्ग्वेज पढ्दा पढ्दै। त्यसपछि मेरो विश्वासको यात्रा सुरु भयो र प्रभुको कृपाले अहिलेसम्म विश्वासको यात्रामा हिँडिरहेको छु तपाईँहरू सँगसँगै। धेरैजनासँग सङ्गत भयो, धेरैजना अगुवाहरू यो ठाउँमा तयार भए, धेरैजना विश्वासीहरूले विश्वास गरे। कति प्रभुमा अहिले विश्वासमा हुनुहुन्छ, कति प्रभुमा हुनुहुन्न, कति प्रभुमै हुनुहुन्न, कति शरीरमा जानुभयो, कतिजना चाहिँ विश्वासमा त हुनुहुन्छ तर जिउन यो धरतीमा गाह्रो भएको छ। प्रिय प्रभुका जनहरू, हामी परमेश्वरका छोराछोरीहरू हौँ। गुरुबा गुरुआमाले तपाईहरूलाई प्रेम गर्नुहुन्छ। तपाईहरू सबैजना उहाँको हृदयमा हुनुहुन्छ। जहिले पनि गुरुआमाले भन्ने गर्नुहुन्छ, मलाई लाग्छ उहाँ नेपालगञ्ज छोड्नै चाहनुहुन्न, एक हप्ताको लागि पनि बाहिर जान चाहनुहुन्थेन, एक हप्ता पनि मिस गर्न चाहनुहुन्न। तपाईँ र मसँगै रहन चाहनुहुन्छ, तपाईँ र मसँगै खान चाहनुहुन्छ, तपाईँ र मसँगै बस्न चाहनुहुन्छ, तपाईँ र मसँगै परमेश्वरको वचन बाँडचुँड गर्न चाहनुहुन्छ। एउटा असल गोठालोमा हुनुपर्ने गुण, गोठालोले आफ्ना भेडाहरूलाई कहिल्यै छोड्दैन, ऊ सधैँ भेडासँग हुन्छ, ऊ सधैँ भेडासँग रहन्छ। त्यसरी नै गुरुबा गुरुआमा तपाईँ र मसँग रहन चाहनुहुन्छ। मैले लामो समयदेखि उहाँहरूलाई पढेको छु, उहाँहरूको बारेमा अध्ययन गरेको छु।
उहाँहरूका विचारहरू बुझेको छु, उहाँहरूको हिँडाइ देखेको छु। सबै कुराबाट उहाँहरूसँग दुःखमा पनि साथमा छु, सुखमा पनि साथमा छु। 2052 सालभन्दा पहिला कति धेरै दुःख काट्नुभयो त्यो उहाँहरूको मुखबाट सुनेको छु। त्यसपछि म उहाँहरू सँगसँगै छु आजसम्म। जतिखेर मैले उहाँहरूलाई भेटेको थिएँ, उहाँहरू जवान हुनुहुन्थ्यो, जवान हुनुहुन्थ्यो। उहाँहरू साइकलमा यो सहरका गल्ली गल्लीबाट भएर हिँड्नुहुन्थ्यो, सुसमाचार बोकेर जानुहुन्थ्यो, यो सहरको प्रत्येक गल्लीमा प्रार्थना गर्दै हिँड्नुहुन्थ्यो। त्यो मलाई अहिले जस्तै लाग्छ। प्रिय प्रभुका जनहरू, प्रभुले उहाँहरूलाई चलाउनु भयो र आज फेरि हामी परमेश्वरको वेदीमा आएका छौँ। सानो परिवारबाट ठुलो परिवार बनाउनु भयो, थोरै विश्वासीहरूबाट धेरै विश्वासीहरू बनाउनु भयो, थोरै जवानबाट धेरै जवानहरू बनाउनु भयो। आमेन। कति गजबको कुरा छ है, कति आनन्दको कुरा छ। अनि प्रभुलाई धन्यवाद होस्। हामी आज परमेश्वरको वचन सुन्नेछौँ। तपाईँलाई थाहा छ, जहिले पनि मलाई के लाग्छ भने यदि कोही विश्वासीको घर बन्छ भने यो धरतीमा म जतिको खुसी अरू को हुन्छ भन्ने लाग्छ। यदि कोही विश्वासीले प्रगति गर्यो भने मेरो जीवनको सबभन्दा पहिलो सफलता त्यही जस्तो लाग्छ। यदि कोही विश्वासी सम्पन्न भयो भने यो जीवनमा सबभन्दा ठुलो उपलब्धि त्यही हो भने जस्तै लाग्छ। किनभने प्रभुले तपाईहरूलाई र हामीलाई एउटै जुवामा नार्नु भएको छ। हामी एउटै जुवामा नारिएका छौँ, एउटै खेतबारी जोत्ने गर्छौँ। हालेलुया, प्रभुलाई धन्यवाद होस्। हो, हामी बस्दाखेरि अलग अलग बसौँला, अलग अलग व्यवहार गरौँला, अलग अलग काम गरौँला, तर हाम्रो आत्मा एउटै छ, हाम्रा विचारहरू एउटै छन्, हाम्रा भावनाहरू एउटै छन्। आमेन, हालेलुया, धन्यवाद छ प्रभुलाई। अनि तपाईँलाई थाहा छ, हामी प्रभुलाई धन्यवाद दिन्छौँ। आज प्रभुको दासीबाट परमेश्वरको वचन सुन्नेछौँ। उहाँ मलाई उहाँको बारेमा धेरै कुरा भन्दिनँ, तर केही कुरा मैले भन्छु तपाईँहरूको बिचमा। मलाई मनपर्ने कुरा, उहाँको मनपर्ने कुरा लाग्छ सबैलाई पनि त्यो मन पर्न सक्छ। उहाँको विश्वासको हिँडाइ फर्स्ट दिनबाट अहिलेसम्म एउटै छ। कति मानिसहरू उतार चढाव हुन्छ, कोही कति माथि तल माथि तल हुन्छ, सो हाम्रो पनि माथि तल हुन सक्छ। तर उहाँले सुरुमा जसरी प्रभुलाई विश्वास गर्नुभयो, जसरी प्रभुलाई ग्रहण गर्नुभयो, जसरी प्रभुको घरमा आउनुभयो, जसरी परमेश्वरसँग जोडिनुभयो, जसरी परमेश्वरका मानिसहरूसँग जोडिनुभयो, सुरुदेखि प्रार्थनामा, विश्वासमा निरन्तर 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 बढ्दै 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 गरेको मैले देखेको छु। किन भन्दा उहाँको विश्वास, उहाँको ग्रहण, उहाँको बप्तिस्मासँग मेरो यो आँखा चस्मदित गवाही भन्छ नि, मेरो आँखाले मैले हेरेको छु। उहाँको बप्तिस्मा हेरेको छु, उहाँको ग्रहण हेरेको छु, बप्तिस्मा हेरेको छु, अनि उहाँको विश्वासको हिँडाइ हेरेको छु। बुझ्नुभयो? प्रभुले धन्यवाद होस् प्रभुलाई। गुरुबा गुरुआमाले सधैँ आफ्ना छोराहरूको लागि प्रार्थना गर्नुहुन्छ, आफ्ना बुहारीहरूको लागि प्रार्थना गर्नुहुन्छ। उहाँका दुईटा बुहारी, दुईटा आँखाको नानी। हालेलुया, हैन? अनि एक दिन एक समय थियो प्रचार गर्नका लागि अथवा वचन बाँड्नका लागि एउटै तरिकाले हामी गर्थ्यौँ, हैन? लिडरसिपको वृद्धि भएको छ, प्रचार गर्ने मानिसहरू थपिएका छन् परमेश्वरको घरमा।
प्रचारकहरू, वचन बाँड्ने, वचनबाट खुवाउने मानिसहरू प्रभुले हाम्रो बीचमा निर्माण गर्नुभएको छ।